आजको यस भिडियोमा तपाईहरुलाई नेपाल राष्ट्र बैंकले आजको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको कति चाहिँ निर्धारण गरेको छ त्यो चाहिँ तपाईहरुलाई बताउने नै छु। किनकि तपाईहरुलाई आजको लागि विदेशी मुद्राको कति छ त कारोबार हैन, कति खरिद बिक्री कति छ भनेर तपाईहरुलाई यो भिडियोमा बताउने छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। तपाईहरुलाई दैनिक रूपमा चाहिँ विदेशी विनिमय दरको बारेमा तपाईहरुलाई बताउने कोसिस गर्नेछु। अर्थात् तपाईहरुलाई दैनिक रूपमा चाहिँ यो भिडियो तपाईहरुलाई दिने चाहिँ जानकारी गराउन चाहन्छु। त्यसै कारणले गर्दा सब्स्क्राइब गरेर राख्नुहोला, तपाईहरुलाई काम लाग्न सक्छ। त्यस कारणले गर्दा अब तपाईहरुलाई आज मिति 2082 7 महिना 2 गते कार्तिक 2 गते आइतबारको दिन चाहिँ नेपाल राष्ट्र बैंकले आजको लागि भनेर विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर चाहिँ 140 रुपैयाँ र 47 पैसा रहेको छ। 140 रुपैयाँ 47 पैसा रहेको छ भने बिक्री दर 141 रुपैयाँ 7 पैसा निर्धारण गरेको छ। अमेरिकन डलर चाहिँ त्यति रहेको छ भने त्यस्तै गरी युरोपियन युरो एकको खरिद दर 164 रुपैयाँ 15 पैसा र बिक्री दर 164 रुपैयाँ 85 पैसा रहेको छ भने युके पाउन्ड स्टर्लिङ एकको खरिद दर चाहिँ 188 रुपैयाँ 73 पैसा र बिक्री दर 189 रुपैयाँ 53 पैसा रहेको छ भने स्विस फ्राङ्क एकको खरिद दर चाहिँ 177 रुपैयाँ 41 पैसा र बिक्री दर 178 रुपैयाँ 16 पैसा कायम गरेको छ। त्यसै गरी अमेरिकन डलर एकको खरिद दर 91 रुपैयाँ 19 पैसा र बिक्री दर 91 रुपैयाँ 58 पैसा रहेको छ। क्यानेडियन डलर एकको खरिद दर 100 रुपैयाँ 11 पैसा र बिक्री दर 100 रुपैयाँ 54 पैसा रहेको छ भने त्यसै गरी सिङ्गापुर डलर चाहिँ एकको खरिद दर 108 रुपैयाँ 52 पैसा र बिक्री दर 108 रुपैयाँ 98 पैसा तोकिएको छ भने त्यसै गरी जापानी येन 10 को खरिद दर 9 रुपैयाँ 35 पैसा र बिक्री दर 9 रुपैयाँ 39 पैसा रहेको छ। त्यसै गरी चिनिया युआन एकको खरिद दर 19 रुपैयाँ 72 पैसा र बिक्री दर 19 रुपैयाँ 80 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर चाहिँ 37 रुपैयाँ 45 पैसा र बिक्री दर 37 रुपैयाँ 61 पैसा तोकिएको छ। यो चाहिँ साउदी अरबको। त्यसै गरी कतारी रियाल एकको खरिद दर 38 रुपैयाँ 54 पैसा र बिक्री दर 38 रुपैयाँ 70 पैसा चाहिँ कायम भएको छ। त्यसै गरी केन्द्रीय बैंकका अनुसार चाहिँ थाई भाट एकको खरिद दर 4 रुपैयाँ 30 पैसा र बिक्री दर 4 रुपैयाँ 31 पैसा रहेको छ। त्यसै गरी युएई दिराम एकको खरिद दर 38 रुपैयाँ 24 पैसा र बिक्री दर 38 रुपैयाँ 41 पैसा रहेको छ। त्यस्तै गरी मलेसियन रिङ्गेट एकको खरिद दर 33 रुपैयाँ 24 पैसा र बिक्री दर 33 रुपैयाँ 38 पैसा रहेको छ भने त्यस्तै साउथ कोरियन वन 100को खरिद दर 9 रुपैयाँ 89 पैसा र खरिद दर 9 रुपैयाँ 94 पैसा रहेको छ। त्यसै गरी स्विडिस क्रोनर एकको खरिद दर 14 रुपैयाँ 86 पैसा र खरिद दर 14 रुपैयाँ 12 पैसा 14 रुपैयाँ 92 पैसा र डेनिस क्रोनर एकको खरिद दर 21 रुपैयाँ 98 पैसा र बिक्री दर 22 रुपैयाँ 7 पैसा तोकिएको छ। त्यस्तै गरी राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 18 रुपैयाँ 8 पैसा र बिक्री दर 18 रुपैयाँ 16 पैसा तोकिएको छ भने कुवेती दिनार एकको खरिद दर चाहिँ 459 रुपैयाँ 38 पैसा र बिक्री दर 461 रुपैयाँ 34 पैसा रहेको छ। बहराइन दिनार एकको खरिद दर 372 रुपैयाँ 62 पैसा र बिक्री दर 374 रुपैयाँ 22 पैसा रहेको छ भने ओमानी रियाल एकको खरिद दर 364 रुपैयाँ 84 पैसा र बिक्री दर 366 रुपैयाँ 40 पैसा रहेको छ। भारतीय रुपैयाँ 100को खरिद दर चाहिँ 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। यो त थियो तपाईहरुले आजको लागि चाहिँ विदेशी मुद्राको विनिमय दर कति चाहिँ खरिद दर छ भने कति चाहिँ बिक्री दर छ भनेर तपाईहरुलाई जानकारी गराएँ मैले। राष्ट्र बैंकले यो विनिमय दरलाई चाहिँ आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सक्ने भनेर चाहिँ जनाएको छ। त्यसैगरी वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने भनेर चाहिँ जानकारी गराएको छ। तपाईहरु पनि यदि विदेशमा हुनुहुन्छ या नेपालमै हुनुहुन्छ र आफ्नो विदेशी आफूलाई विदेशी विनिमय दर चाहिँ तपाईहरुलाई कति चाहिँ छ, यो देशको कति छ भनेर चाहिँ जानकारी तपाईहरुलाई चाहिएको खण्डमा चाहिँ तपाईहरुले यस च्यानलबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई सजिलैसँगले मैले यहाँ भिडियो मार्फत तपाईहरुलाई कानमा लगाएर कानमा यसो भिडियो ओपन गरेर तपाईहरुले सजिलैसँगले सुन्न सक्नुहुनेछ, पढिरहनु पर्ने झन्झट हुने छैन। त्यस कारणले गर्दा यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँको दिन शुभ रहोस् र यस तिहारको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। तिहारको धेरै धेरै शुभकामना रहेको छ। त्यसै गरी छठ पर्व आउँदै गरेको छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।